नमस्कार साथीहरू, स्वागत छ एउटा नयाँ भिडियोमा। हामी जति पनि युट्युबमा आउँछौँ, युट्युबर बन्न खोज्दैछौँ, उहाँहरू सम्पूर्णलाई एकदमै आवश्यकता पर्ने एउटा सामग्री, एउटा सन्दर्भमा चाहिँ आज यो भिडियो बनाइराखेको छु। हजुरहरूले सुरुमै थाहा पाइसक्नु भएको होला म के भन्दैछु भनेर। हजुरहरूलाई पनि सब्सक्राइबर चाहिएको हुनसक्छ, किनभने हाम्रो युट्युबमा 1000 सब्सक्राइबर नभइकन हाम्रो च्यानल मोनिटाइज हुँदैन। त्यो भएको कारणले चाहिँ कसरी सब्सक्राइबर बढाउने भनेर चाहिँ हजुरहरूलाई म सिकाउँदैछु र आउनुहोला हजुरहरू पनि मसँगै यो भिडियो हेर्नुहोला र कसरी बढाउने भनेर हजुरहरूले पनि सिक्न सक्नुहुन्छ। र म पनि भर्खरै सुरु गरेको युट्युब च्यानल भर्खर सुरु गरेको हो, धेरै पुरानो मान्छे त होइन, धेरै मेरो च्यानल मोनिटाइज भइसकेको मान्छे पनि होइन। त्यही भएर म जस्तो भर्खरै सुरु गर्ने युट्युबरहरूले चाहिँ कसरी सुरु गरेको हुन्छ, कति स्ट्रगल हुन्छ सुरु सुरुमा, कसरी चाहिँ मोनिटाइज गर्ने वातावरण बनाउन सकिन्छ, कसरी सब्सक्राइबर बढाउन सकिन्छ भनेर चाहिँ हामी साना साना युट्युबरहरूलाई चाहिँ थाहा हुन्छ। र यो भिडियो पनि मैले साना साना युट्युबरहरूको लागि बनाउँदैछु, जसको भर्खरै 2, 5, 10, 100, 200, 300 सब्सक्राइबर बन्दैछ भने उहाँहरूले चाहिँ कसरी सब्सक्राइबर बढाउन सक्नुहुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। र यहाँहरूले पनि मेरो यो भिडियो पुरा हेरेर कसरी सब्सक्राइबर बढाउने भनेर थाहा पाएर त्यसै गरी सब्सक्राइबर बढाउनु होला। र एउटा कुरा चाहिँ साथीहरू, हामी भर्खरै सुरुमा युट्युबमा आउँदैछौँ भने चाहिँ हामीले एकै दिन एकदमै धेरै मात्रामा 100 जना 50 जना त्यसरी सब्सक्राइबर बढाइसक्यो भने चाहिँ पछि फेरि कुनै दिन सब्सक्राइबर बढेन भने चाहिँ हामीलाई एकदमै किन बढेन, के भयो भन्ने हुन्छ क्या। अनि त्यस्तो चाहिँ नगरेर हामीले दिनको कतिजना टार्गेट हुन्छ नि, हामी दिनको अब सब्सक्राइबर पुगिहाल्यो भने पनि मोनिटाइज हुनलाई त 4000 घन्टा वाच टाइम पनि चाहिन्छ। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने दिनको 10 जना, दिनको 15 जना, दिनको 20 जना अथवा दिनको 5 जना, हजुरहरूलाई कतिजना सब्सक्राइबर बढाउन मन छ त्यसरी बढाउनु होला। र धेरै साथीहरूले एकै दिन 200, 400 सब्सक्राइबर बढ्छ भनेर नि भिडियो बनाउनु भएको हुन्छ, तर म चाहिँ त्यस्तो भन्दिनँ, किनभने सुरु सुरुमा मेहनत गर्दाखेरि चाहिँ 10 जना सब्सक्राइबर पुग्नु, 10 जना सब्सक्राइबर बढ्नु भनेको नि ठुलो हुन्छ साथीहरू। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो लाइभमा आउनुहोला र त्यसै गरी दिनको 2टा अथवा 3टा सर्ट पोस्ट गर्नुहोला, सर्ट भिडियो पोस्ट गर्नुहोला होइन। अनि लङ भिडियो पनि हाल्दै गर्नुहोला। अब लङ भिडियो हालेन भने त हाम्रो वाच टाइम कम्प्लिट गर्नै सक्दैनौँ, वाच टाइमलाई कम्प्लिट गर्नै पर्छ। त्यो कारणले गर्दा चाहिँ हजुरहरूलाई दिनको 15 अथवा 20 जना, 15-20 जना सब्सक्राइबर बढाउन मन छ अथवा 10 जना सब्सक्राइबर बढाउन मन छ भने चाहिँ मेरो लाइभमा बिहान मेरो अर्को च्यानल मेरो यात्रा, मन्जिता दाहालकै अर्को च्यानल छ मेरो यात्रा, त्यो च्यानलमा चाहिँ बिहान 8 बजीदेखि 10 बजीसम्म आउनुहोला। र मेरो यो मन्जिता दाहाल रुन्चि च्यानलमा म लाइभ आएको बेलामा आउनुहोला। यसमा चाहिँ म कति बजे हुन्छ टाइम मिलाएर टाइम भ्याएको बेला लाइभमा आउँछु र यहाँहरू पनि आएर सब्सक्राइबर बढाउन सक्नुहुन्छ। र त्यसै गरी अरूको लाइभमा गएर पनि बढाउन सक्नुहुन्छ, आफै लाइभ बस्न सक्नुहुन्छ। 50 जना सब्सक्राइबर भइसकेपछि चाहिँ हजुरले लाइभ जान पाउनुहुन्छ। कसै कसैको चाहिँ प्रब्लम देखाउँछ, 70-80 जना नहुँदासम्म पनि प्रब्लम देखाउँछ। मलाई पनि त्यस्तै भएको थियो सुरु सुरुमा। अनि यहाँहरू पनि त्यसै गरी सब्सक्राइबर बढाउन सक्नुहुन्छ। र हजुरहरू राम्रोसँग भिडियोहरू आफ्नो कन्टेन्ट हाल्दै जानु। अरूको लैलैमा लाग्यो भने चाहिँ अरूले अब हुन्छ नि, जस्तै जब हामी युट्युबमा आउँछौँ होइन, एकछिनमै छिटो ग्रो हुँदैन क्या, टाइम लाग्छ। अब मैले पनि 5 महिना भइसक्यो एकदमै कोसिस गरिरहेको छु होइन, 5 महिना भइसक्यो धेरै कोसिस गरिरहेको छु, तर मैले सब्सक्राइबर बढाउनलाई त त्यति धेरै कोसिस गर्नु परेको छैन, वाच टाइमको लागि चाहिँ कोसिस गरिरहेको छु। त्यो कारणले गर्दाखेरि बिना कोसिस बिना मेहनत चाहिँ युट्युबमा भाइरल हुन युट्युबमा भिडियो हालेर केही काम छैन साथीहरू। त्यही भएर बिस्तारो बिस्तारो हुने हो। अरूको लैलैमा लागेर 2-4 दिन गरेर 2-4 दिनपछि छोडेर गएर चाहिँ युट्युबमा सक्सेस हुन सकिँदैन। त्यो भएको कारणले चाहिँ सबैजनाले युट्युबमा आउँदा चाहिँ म धैर्यताका साथ काम गर्छु, म एक वर्ष म जसरी भए पनि एक वर्षसम्म मोनिटाइज गराउँछु भनेर लाग्यो भने, 6 महिनामा मोनिटाइज गराउँछु भनेर लागेको छ भने चाहिँ एक वर्षमा चाहिँ मोनिटाइज हुन्छ। अनि त्यो चाहिँ आफूले धैर्य पनि हुनु पर्यो, धैर्यता भएन भने चाहिँ गाह्रो छ युट्युबमा काम गर्नलाई। त्यो भएको कारणले गर्दा आजको टपिकमै कुरा गर्दै थिएँ म, सब्सक्राइबर बढाउनको लागि चाहिँ मेरो लाइभमा आउनुहोला र अरूको लाइभमा नै गएर बसेर सब्सक्राइबर बढाउन सक्नुहुन्छ र आफै सर्ट भिडियो पोस्ट गरेर र त्यसै गरी अरूको लाइभमा गएर सर्ट भिडियो पोस्ट गरेर र मेरो लाइभमा आएर सब्सक्राइबर बढाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुन्छु। सानो सानो युट्युबरहरू चाहिँ आउनुहोला, ठुलो ठुलो युट्युबरहरू जो भाइरल भइसक्नु भएको छ उहाँहरूको लागि भन्दा पनि एकदमै सानो सानो युट्युबरहरूको लागि चाहिँ यो भिडियो बनाएको हो भनेर बुझिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार साथीहरू।